नमस्कार। छक्क पर्नुभयो होला है, विकास भाइले यो दैलो के देखाएको भन्थ्यो होला। यो दैलो चाहिँ तपाईँको कालिम्पोङ जिल्ला अस्पतालको 17 नम्बर क्याबिन हो, जो लगभग 2016 देखि चाहिँ कालिम्पोङमा समाजसेविकाको नामले प्रचलित ज्योति कार्कीज्यूले कब्जा गरेर आफ्नो नियन्त्रणमा राख्नुभएको छ। अनि कति पेसेन्टहरूलाई है क्याबिन चाहिन्छ, बिचराहरू क्याबिन पाउँदैन, त्यस्तै परिस्थिति हुन्छ। घरमा बस्ने मान्छेहरू, राति रुङ्ने मान्छेहरू नहुँदा क्याबिनमा धेरै सुविधा हुन्छ है। तर त्यो क्याबिन चाहिँ ज्योति कार्कीज्यूलाई गएर खुट्टा ढोकेर उसको चम्चीहरूले मात्रै पाउने गरेको देखिन्छ। अब यसको प्रमाण हेर्नु पर्यो भने तपाईँले अहिले यो भिडियो जुन चाहिँ देख्नुभयो यो आजको भिडियो हो। अनि त्यहाँनिर गएर तपाईँले छानबिन गर्नु सकिहाल्नुहुन्छ नि, त्यो क्याबिन चाहिँ यत्रो वर्षमा चाहिँ कतिपल्ट चाहिँ त्यो युज भएको छ। वेरास अरू क्याबिनहरू डेली बुक्ड हुन्छ, तर यो क्याबिन हुँदैन। यहाँ त यतिसम्म पनि छ कि ज्योति कार्कीज्यूको अब अफन्ताहरू, चिनाजानाहरू है, अब बजार बस्तीका व्यक्तिहरू बजारमा आयो, अन्त यसो सौदा गरेर ढिलो भयो भनेदेखि चाहिँ आमामा लगेर क्याबिनमा सुताउने, जबकि एउटा मर्नु आँटेको पेसेन्टलाई चाहिँ क्याबिन छैन। अब एउटा घटना चाहिँ दुःखको घटना के घटेको थियो भन्दा लगभग 6-7 महिना अगाडि एउटा मेरो चिनाजाना एउटा व्यक्ति जो डायलिसिस गर्नुहुन्छ, त डायलिसिस त घरमै गर्नुहुन्छ र समय समयमा उहाँलाई ब्लड दिनुपर्छ र ब्लड दिनुको निम्ति 2-3 घन्टा त लाग्छ। त्यसको निम्ति क्याबिन खोज्न गएको, 17 नम्बर क्याबिन, अरू क्याबिन बन्द छ र हस्पिटलको चिनाजानाले रिक्वेस्ट गर्दा गएर तपाईँ ज्योति कार्कीलाई रिक्वेस्ट गर्नु नि, उहाँले यो क्याबिन दियो भनेदेखि चाहिँ भइहाल्छ भन्दा उहाँले सोचे अरे बरु होस् रक्त पाइनँ भनेदेखि बरु मर्छु कि उसको गएर खुट्टा चाहिँ ढोक्दिनँ भनेर यस्तो छ। उहाँले 2015 को अक्टोबरदेखि चाहिँ यो स्क्याभेन्जिङ एजेन्सीको कन्ट्र्याक्ट निस्केको है। अन्त 2000 अक्टोबरको 15देखि लिएर यहाँसम्म 3-3 वर्षको ग्रेस पिरियडमा हेऱ्यौँ चारपल्ट वर्ल्ड कप फाइनल चाहिँ फाइनलै नखेलिकन वकओभर पाएर जितेको रहेछन् हो। यति महान टिम छ। इन्डियालाई वर्ल्ड कप जित्नु कति समय लाग्यो, तर उहाँले चाहिँ फाइनल नखेलेर अर्को टिमले वकओभर दिएर, यानि कि कुनै टेन्डर बिनै 3-3 वर्षको मिलिजुली सरकार चलेको यो प्रमाण हामीसँग छ। भनिन्छ नि, पापको घैँडा भरिसकेपछि चाहिँ पानी पोखिनु पऱ्यो भने पापको पानी छ नि जुन चाहिँ चारैपट्टि पोखिन्छ नि, अनि यो चाहिँ पोखिने समय आएको र त्यहाँनिर है घरिघरि भन्दा अप्ठ्यारो हुन्छ, तर भन्नुपर्छ नि त हौ, यत्रो ठुलो समाजसेविका अब लगभग 10 लाखभन्दा बेसी चाहिँ कालेबुङ जिल्ला अस्पतालबाट महिनामा करप्सनबाट कमाउनुहुन्छ हाम्रो समाजसेविका ज्योति कार्कीज्यूले। अन्त त्यो समाजबाट अलिअलि चाहिँ अन्त जो जो धेरैवटा संस्थाहरू क्या अब डोनेसन चाहिन्छ, डोनेसन आउँदा 20,000 30,000 40,000 उहाँलाई दिनु केही लाग्दैन। अनि त्यति दिएपछि चाहिँ अब उहाँलाई अतिथि, प्रमुख अतिथि, चिफ गेस्टको रूपमा गरेर हाम्रो कालिम्पोङभरि नै एकदम अब हाँसउठ्दो लाग्यो। अस्ति जुन घटना घट्यो त्यो घटनामा चाहिँ अगाडि आएर पेसेन्टलाई न्याय हुनुपर्छ है, भिक्टिम्सलाई। अरे तपाईँको कारणले गर्दा लाखौँ मान्छे भिक्टिम्स भएको छ, न्याय त उहाँहरूलाई दिनुपर्छ। कुन मुखले चाहिँ त्यहाँनिर गएर भिक्टिम्सलाई तपाईँले न्याय हुनुपर्छ भनेको, जबकि तपाईँले अन्याय बाहेक 2015देखि उता अन्याय बाहेक केही गर्नुभएको छैन। यति बेसी शोषित गर्नुभएको छ कालिम्पोङ जिल्ला अस्पतालको कर्मचारीलाई, डक्टरलाई, साधारण जनतालाई। रक्तदान जस्तो चिज ब्लड माफियाको फैलाउने कालिम्पोङमा तपाईँ हो। अनि यस्तो व्यक्तिले गएर चाहिँ एसडी सुप्रिन्टेन्डेन्टको च्याम्बरमा गएर भिक्टिम्सलाई भिक्टिम्सले न्याय पाउनुपर्छ भन्नु सुहाउँदैन। पाउनुपर्छ, हामी दिन्छौँ योपालि न्याय। जबसम्म न्याय हुँदैन कालिम्पोङ केयर पछि हट्ने छैन, कुनै सम्झौता कुनै कम्प्रोमाइज हुने छैन। योपालि याद गर्नुहोस्, do or डाईको जमाना आएको छ। तर स्वतन्त्र भएको भारतमा हामी गुलामी गर्नु परेको जस्तै प्रकारले आफ्नै कालिम्पोङ जे क्षेत्रमा हस्पिटल जस्तो सेन्सिटिभ जग्गामा एउटा अवैध रूपमा बिल्डिङ बनाएर त्यहाँबाट हेडक्वार्टर चलाएर जनतालाई शोषित गर्दा पनि सम्पूर्ण व्यक्ति हेरिरहे, तर विकास भाइ हेर्दैन। याद गर्नुहोस्, मलाई भगवान्ले नै सायद त्यो बल दिन्छ, आँट दिन्छ, मलाई डर लाग्दैन। अनि जति यो भिडियोहरू हेर्नुहुँदैछ सेयर गर्नुहोस्।
जो समाजसेवीको नामले नि एकदम प्रचलित छ नि, उहाँको अनुहार चाहिँ कालिम्पोङको हरेक व्यक्तिले देखेको हुनुपर्छ। र यो भिडियो बेसीभन्दा बेसी मात्रामा सेयर गर्नुहोस्। यो त सानो सानो हेर्दै जानुहोस्, 2-3 दिनभित्रमा अझै कस्तो कस्तो प्रकारको भिडियोहरू हामी सामाजिक सञ्जालमा यथार्थ भिडियोहरू है, एडिटिङ गरेको भिडियो होइन। यो मैले घरमा बसेर किन बनाउँछु भन्दा धेरै न्युज च्यानलहरूले फोटो खिच्नु आए, तर कतिवटा न्युज च्यानलले भिडियो अपलोड पनि गरेन। त्यति साह्रो डराउँछन्, यथार्थ देखाउन डराउँछन् मान्छेहरू, त्यति साह्रो डर सृजना गरेर राखिएको छ थरथर एकदम। तर त्यो तपाईँको डरसँग डराउने चाहिँ यो विकास भाइ होइन। डर पचाइसकेको, धम्कीहरू धेरै सहिसकेको हो र रेडी भएर बस्नुहोस् पतनको। साह्रो कमाउनु भयो लुटको पैसा, अन्त लुटको पैसा खर्च गरेर नाम पनि धेरै कमाउनु भयो, अब चाहिँ सकियो। अब तपाईँको the and भएको हो। र जनता जागरुक भएर चाहिँ उहाँको यथार्थता चाहिँ सबैलाई थाहा होस्। र जुन बेला कालिम्पोङ केयरले एउटा जमघट बोलाउँछ, आउने समयमा ठुल्ठुलो जमघट हुनुपर्छ, त्यो जमघटमा चाहिँ सबैलाई आइदिने निवेदन गर्दछौँ। र हस्पिटलको स्टाफहरू, तपाईँहरू कसै पनि भिक्टिम्स हुनुभएको छ हाम्रो समाजसेविका ज्योति कार्कीज्यूकोबाट भनेदेखि निर्धक्क भएर हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँको निम्ति चट्टान जस्तो खडा भएर काम गर्नेछ कालिम्पोङ केयरले। धन्यवाद।